तेलको सर्टेज भएको बेला यो बाटो चाहिँ जानुहुन्न कि, किन भनेपछि होइन तेलको सर्टेज चाहिँ 1.1 थोप्ला तेलको पनि महत्त्व छ क्या अहिले। पेट्रोल पम्प नै बन्द छ त, पेट्रोल हाल्न निस्केर मान्छे लास्टमा खोलामा आइपुग्यो यार। अनि अहिले हामी चाहिँ टक्कसँग फाइनली होइन के भन्छ पेट्रोल हाल्न जाँदैछ पेट्रोल पम्पनिर। हेरौँ पेट्रोल पम्पमा चाहिँ सबजनाले के भन्छ पेट्रोल चाहिँ पुरा लाइन हुन्छ, लाइन हुन्छ, पेट्रोल सर्टेज भएको छ भन्दा नि त। त्यही भएर ल अब कतिको सर्टेज रहेछ भनेर त बन्द छ त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
बन्द छ त। पेट्रोल पम्प नै बन्द छ त। ठिकै छ। अब यस्तो छ, पेट्रोल सर्टेज मात्रै होइन, पेट्रोल पम्प नै बन्द छ कि। अब के भन्ने, यसरी फर्किनुपर्छ फेरि अब बेला बेला है।
ए उठाले रे देवा, उठाले रे बाबा।
के साँच्चै नै पेट्रोल के भन्छ सर्टेज भयो र भनेको? अब यस्तै हो भने त हामी त कहाँ जाने यार पेट्रोल हाल्न। अब थाहा पाएको चाहिँ अब नजिकको ठाउँ नि यही हो पेट्रोल हाल्ने ठाउँ होइन हाम्रो। अब यसरी सर्टेज भयो कि बन्द भयो भन्नु कि के भन्नु होइन। अब छन त तिनवटा लाइन छ होइन, बट त्यो तिनवटा लाइन भनेको चाहिँ जस्ट कति राइड मात्र हो क्या, 7-8 राइड मात्रै हो भनौँ न। त्यही भएर अब यस्तै लुरी लुरी फर्किराख्नु पऱ्यो। त्यही हो, जाउँ अब जता पाइन्छ त्यतै हालौँला नि।
A few moments later.
Petrol हाल्न निस्केर मान्छे लास्टमा खोलामा आइपुग्यो यार। अब खोलामा पेट्रोल पाउनु होला है, अब के गर्नु, अब खोलाको पानी हाल्नु भन्दा चल्दैन होला। अब पेट्रोल नपाएर तनाव छ त। मेरो भान्जो तँ पनि केही आइडिया छ जस्तो मलाई जहाँसम्म लाग्छ तैँले लिने ठाउँ पनि यहाँ बन्द छ होला कि फेरि।
कान्छा।
देखियोस् कता, लेफ्ट राइट लेफ्ट
कान्छा ट्याक्क मिल्ला।
ए
लेफ्ट मतलब मैले बुझेन।
राइट भन्न त नि, कस्तो त यार पनाउँथ्यो थ्याट जा लेफ्ट राइट बिर्सिस क्या तैँले यार। पेट्रोलको सर्टेज छ, चाय पनि बन्द गरौँ, चाय पनि बन्द गरौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे?
मासु खान चाहिँ छोड्नु भएन होइन भान्जो, हो कि नै? रनमा बोल्न पछाडिबाट के साह्रो हो त चाहिँ।
हो नि त, मासु छोड्ने कुरा हुन्छ।
अब हेर तेलको सर्टेज छ होइन, तेलको सर्टेज भएको बेला यो बाटो चाहिँ जानुहुन्न कि, किन भनेपछि होइन तेलको सर्टेज चाहिँ 1.1 थोप्ला तेलको पनि महत्त्व छ क्या अहिले। त्यही भएर यस्तो एकछिन अमर्ने होइन, स्वाट्टै स्टार्ट अफ गर्ने कि, अनि यहाँदेखि उहाँ पारिसम्म त जान्छ नि बिना तेलले। अनि फेरि अलि अगाडि गएपछि यस्तो स्टार्ट गर्ने होइन, रोकिन लाग्यो भने अनि फेरि एकछिन यस्तो कुदाइदिने। ओइ हामी जाने चाहिँ कता हो? अझै अगाडि होला होइन, यस्तो फेरि एकछिन पुरा बटारिदिने होइन, अनि तेलको सर्टेज छ नि त चाबी अफ गरिदिइहाल्ने के, अनि एकछिन त कुद्छ नि त फेरि। यत्तिको आइडिया त नलागेपछि त फेरि अनि कहाँ यो तेल नभएर बाँच्न सकिन्छ त यार। अब उकालोमा हेर, अब यस्तो गरौँ न त, उकालोमा पनि किन त्यो गर्ने होइन, झरेर ठेल्न एकछिन त भने के छ, के गरौँ, मिल्छ?
मिल्नु हुन्थ्यो कि,
ल के भएको यहाँनिर अब?
तर मासु नखाएर एनर्जी छैन नि।
होइन यो गाडी जाने चाहिँ कता, यता
उरा नखान्छ उरा।
अब उडाएर माथि गाडी माथि जान्छ भने त म पहिले उडाइदिइहाल्थेँ नि, यत्रो बाटो छ गइहाल्छ नि जान त बिचरा। यो त 76 77 लाखको गाडी होइन र। हेर त 76 लाखको गाडीको हालत, हेर त 76 लाखको गाडीको हालत।
बस हवा निकल गई।
आउँछ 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 त्यहाँ यस्तै होइन, कस्तो डराएको हो। म भएको भए के गर्थेँ थाहा छ? थाहा छ के गर्थेँ म भए? के गर्नु म पनि यस्तै गर्थेँ नि, के गर्नु म पनि यस्तै गर्थेँ नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब हेर यस्तो महँगो पऱ्यो भने चाहिँ बिस्तारै कापी कापी लिनु त भइगयो नि। मेरो फेरि यस्तो ढोका खोल्ने पनि छ नि त, मलाई हेल्प गर्ने मान्छे छ नि त मेरो पनि होइन र। टक्कसँग ढोका खोलिदिने यताउता है। अब पेट्रोल चाहिँ पाएन, के गर्नु, पेट्रोल नपाए पनि केही छैन, हामी स्टकमा छ, हल्का हल्का स्टक भ्याउँछ हामीलाई। पावर पनि यति धेरै भयो कि बाइक नै सिङ्गलै बाइक पनि उचालिदिन्छु त यार, के भएको यस्तो।
लु जाऊँ। अब यस्तै हो पेट्रोल चाहिँ। ए के हो यो त भाँचिन लागेछ त यार, भाँच्यो भनेर सक्यो झन्। अस्ति त्यत्रो त्यत्रो 2 लाख हालेर लिएर आएको यो, त्यत्रो 2 लाख हालेर लिएर आएको यो। सक्यो त।